दर्शकबिन, आखिर कान्छीको दाई ठुले किन तर्सेको होला त? त्यो केटीलाई हेरेर कतै त्यो केटी कान्छीको दाई ठुलेको आफ्नै मान्छे त होइन? आखिर के नाता होला त ठुले र त्यो केटीको? कि दुवैजनाले एक अर्काको अनुहार हेरेर तर्सेको होला त? आखिर के होला त नाता र के के भएको थियो त भर्खरै गएको कान्छीको नयाँ भागमा? आज यसैबारे छोटो मिठो चर्चा गर्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँहरू पनि कान्छी सिरियल मनैदेखि मन पराउनुहुन्छ र यो दुई बिचको नाता के होला भन्ने जान्न चाहनुहुन्छ भने भिडियोमा एक लाइक र च्यानललाई सब्सक्राइब गरी र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, यता कान्छीको दाई ठुले भने आफूले कुनै केटी पट्याउन नसकेपछि उनी फेरि आफ्नै श्रीमती चण्डिका भएको ठाउँमा पुग्छन् र आफ्नो श्रीमती चण्डिकालाई भनेको हुन्छ, हिँड मसँग गाउँको घरमा, अब हामी फेरि राम्रोसँग मिलेर घरमै पहिला जस्तै नाङ्लो बुनेर कमाएर गाउँमै बसेर राम्रोसँग बुवा आमालाई खुसी बनाएर बस्नुपर्छ भनेर ठुलेले भने आफ्नो बुढी चण्डिकालाई भनेको हुन्छ। तर चण्डिका भने, अह म तिमीसँग जान्दिनँ, म तिमीभन्दा धेरै माया गर्ने केटा भेटेको छु र मैले भनेको कुरा उसले सबै मान्छ, म अब तिमीसँग बस्न सक्दिनँ, तिमी आफ्नो बाटो लागे हुन्छ भनेर ठुलेलाई थर्काएर त्यहाँबाट पठाएको हुन्छ। र यही रिसमा ठुलेले भने, मेरो जीवन अब एक्लै जाने भयो र भगवान्ले मलाई श्रीमतीसँग मिलेर बस्ने लेखेकै छैन, म यसै बिग्रे उसै बिग्रे, अब म आफ्नो इच्छा चाहना पुरा गर्न जे पनि गर्न म पछि पर्दिनँ भनेर ठुले भने एउटा होटेल पुगेको हुन्छ र एउटा व्यक्तिलाई पैसा दिएर एउटा कोठाभित्र छिर्छ। त्यो कोठामा भने एउटा केटी मुख छोपेर बसेको हुन्छ र जब ठुलेले त्यो केटीको मुख हेरेपछि ठुले भने छक्क पर्छ। ठुले मात्र होइन, ठुले र त्यो केटी दुवैजना भने एकअर्काको अनुहार हेरेर तर्सिएको हुन्छ। आखिर त्यो केटी को होला त र के नाता होला त ठुले र त्यो केटी बिच? कतै त्यो केटी ठुलेको आफ्नै छोरी त होइन? दर्शकबिन, तपाईँ हामीलाई थाहा छ कि कान्छीको दाई ठुले र रितेको एउटा भने छोरी हुन्छ र त्यो छोरीलाई उसको हजुरआमाले यानि कि कान्छीको आमाले ठुलेको छोरीलाई आफ्नो माइती घरमा छोडेर आएको हुन्छ कि ऊ उतै पर्छ उतै बस्छ भनेर, यता भयो भने ऊ आफ्नो आमा रिते जस्तो बन्न सक्छ भनेर उसको बानी व्यवहार राम्रो होस् भनेर कान्छीको आमाले भने ठुलेको छोरीलाई आफ्नै माइती घरमा राखेर आएको हुन्छ। कतै त्यही ठुलेको आफ्नै छोरी त होइन, अहिले आएर यस्तो अवस्थामा भेटेको? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला र भिडियोलाई लाइक सेयर अनि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। अन्तत दर्शकबिनहरू, भुन्टी र भूपेन्द्रको सम्बन्ध भने छुटिसकेको छ र टोक्लेले भने आफ्नो बहिनी भुन्टीलाई भूपेन्द्र घर र मनमुटुबाट अलग गरेर आफूसँगै लिएर गएका छन्। हो दर्शकबिन, जब यता भूपेन्द्रले बिचारी भुन्टीलाई कराउँदै थर्काउँदै मेरो 4 लाख रुपियाँ जसरी पनि मलाई आज अहिले जसरी पनि चाहियो, नत्र भने म तिमीलाई यहाँ बस्न खान पनि दिँदिनँ, खुरुक्क तिमीले आफ्नो दाइलाई फोन गरेर छिटोभन्दा छिटो पैसा माग भन्दै भुन्टीको माइती पक्षको परिवारलाई सबै दोष दिँदै कराइरहेको बेला भने त्यहाँ टोक्ले आएर भूपेन्द्रको मुखमा भने पैसै पैसाको पिट्टाले भने भूपेन्द्रको मुखमा भने फ्यालिदिएको हुन्छ र आफ्नो बहिनी भुन्टीलाई लिएर जान खोज्छन्, तर भुन्टी जान मान्दैनन्। र फेरि भुन्टीको दाइ टोक्लेले भने, बहिनी तिमी अझै पनि यस्ता पापी अपराधीसँग बस्छौ, यसले तिमीलाई कहिले पनि बुझ्न सक्दैन, यसले तिमीलाई मुखले मात्र माया गर्छ तर मनमुटुबाट होइन, यसले आफू र आफ्नो परिवारले गरेको गल्ती सबै तिमीमाथि थुपार्ने मात्र गर्छ, यस्तो मान्छेसँग म तिमीलाई बस्न पनि दिँदिनँ भनेर भनेका के थिए। भूपेन्द्रले भने, टक्क होस्, हामी बुढाबुढीको बिचमा बोल्ने तेरो कुनै अधिकार छैन र त भुन्टीको आफ्नो दाइ पनि होइनस्, त त रोडमा फ्यालेको खाना खाएर हिँड्ने मान्छे होस्, हाम्रो बिचमा भने तेरो अधिकार पनि छैन र तेरै कारणले हामी बुढाबुढीको जहिले नि झगडा हुन्छ र तैँले छुट्याउनु पनि खोजिरहेको छस् हामीलाई, त मेरो घर बर्बाद गर्नको लागि आएको होस् र मेरो श्रीमती भुन्टुसँग सम्बन्ध पनि बनाउन खोजिरहेको छस् तैँले भनेर भनेपछि बिचारी भुन्टीले यो सबै कुरा सुनेपछि एकदमै रिसाउन थाल्छ र आफ्नो श्रीमानलाई कराउँछन्। दर्शकबिन, भुन्टी र टोक्ले दाजु बहिनीको यस्तो राम्रो पवित्र सम्बन्धमाथि भूपेन्द्रले जे पाए त्यही बोलेपछि भुन्टीले भने, अबदेखि तपाईँ र मेरो सम्बन्ध सधैँको लागि सकियो भनेर टोक्ले र भुन्टी भने त्यो घरबाट निस्केर जान्छ। र यता अन्तिममा भने भुन्टी र टोक्ले छतमाथि कुरा गरिरहेको बेला भने त्यहाँ कोही आएको हुन्छ र त्यो व्यक्तिलाई हेरेर भुन्टी र टोक्ले भने हेरेर छक्क पनि परेको हुन्छ। आखिर को आएको होला त त्यहाँ, भूपेन्द्र या भूपेन्द्रको दाई? यता भूपेन्द्रको दाईले भने भुन्टीलाई बारम्बार फोन गरिरहेको हुन्छ, कतै त्यही भूपेन्द्रको दाई त होइन? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला र भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी हामीसँगै रहनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।